नमस्कार, लर्निङ सिरिजमा तपाईलाई हार्दिक स्वागत छ। आजको यस सिरिजमा हामी नेपाली व्याकरणको पद वर्गमा अव्यय अन्तर्गत क्रिया विशेषण अथवा क्रियायोगीको बारेमा छलफल गर्न गइरहेका छौँ। योभन्दा अगाडि पद वर्ग अन्तर्गत हामीले क्रियापदको बारेमा चर्चा गरेका थियौँ। आजको यस भिडियोमा हामी क्रिया विशेषण अथवा क्रियायोगी के हो, क्रिया विशेषणका प्रकारहरू के के हुन्, त्यसको बारेमा विस्तृत रूपमा चर्चा गर्नेछौँ। क्रिया विशेषण भन्नाले क्रियाको विशेषता अथवा अवस्था जनाउने पदलाई क्रिया विशेषण भनिन्छ। क्रिया विशेषण कहाँ, किन, कहिले, कसरी, कति आदि प्रश्नको उत्तरमा आउँछ। क्रिया विशेषण नेपाली व्याकरणको अव्यय अन्तर्गत पर्दछ। अब यो अव्यय भनेको के हो त, यसको बारेमा थोरै चर्चा गरौँ है त। अव्यय भन्नाले लिङ्ग, वचन, पुरुष, काल, पक्ष, भाव आदिका आधारमा रूप परिवर्तन नहुने शब्दहरू हुन्। जस्तै कुनै पनि शब्द यदि लिङ्गको आधारमा स्त्रीलिङ्ग, पुलिङ्ग अथवा वचनको आधारमा एक वचन, बहुवचन, पुरुषका आधारमा प्रथम पुरुष, द्वितीय पुरुष, तृतीय पुरुष, काल जस्तै वर्तमान काल, भूतकाल, भविष्यतकाल तथा पक्षहरू सामान्य, पूर्ण, अपूर्ण, अज्ञात, अभ्यस्त लगायत विभिन्न भावहरूका आधारमा यदि शब्दको रूप परिवर्तन हुँदैन भने त्यसलाई अव्यय भनिन्छ।
जस्तै अव्ययका प्रकारहरू, अव्यय विशेष गरी 5 प्रकारका रहेका छन्। क्रिया विशेषण, नामयोगी, संयोजक, विस्मयादिबोधक र निपात गरी 5वटा प्रकारहरू रहेका छन्। यसै गरी हामी क्रिया विशेषण अथवा क्रियायोगीको बारेमा चर्चा गर्न गइरहेका छौँ। क्रियाको विशेषता वा अवस्था जनाउने पदलाई क्रिया विशेषण भनिन्छ। क्रिया विशेषण कहाँ, किन, कहिले, कसरी, कति आदि प्रश्नको उत्तरमा आउँदछ। जस्तै उदाहरणको लागि साँझ, बिहान, आज, भोलि, पर्सि, यता, उता, कता, यहाँ, त्यहाँ, वर, पर, असाध्यै, खुब, बहुत, यसरी, यसो, कसो, जसो, छिटो, मुसुक्क, सुटुक्क, ज्यादै, धेरै, थोरै आदि शब्दहरूको प्रयोग गर्न सक्दछौँ। यी शब्दहरू क्रिया विशेषण अन्तर्गत पर्दछन्। जस्तै उदाहरणको लागि उसको घर टाढा छ, कहाँ छ भन्ने प्रश्नको उत्तरमा के आयो त? टाढा भन्ने आयो। जस्तै उसको घर कहाँ छ? टाढा छ। हामी हिजो विद्यालय आयौँ। हिजो विद्यालय आयौँ, कहिले आयौँ? क्रिया विशेषण अन्तर्गत जस्तै कहाँ, किन, कहिले, कसरी भन्ने प्रश्नमा के आयो? कहिले आयो, हिजो। यी वाक्यहरूबाट हामीले सजिलैसँग क्रिया विशेषणको बारेमा बुझ्न सक्छौँ। र क्रिया विशेषणका विभिन्न प्रकारहरू रहेका छन् अथवा क्रिया विशेषणलाई क्रियायोगी पनि भनिन्छ। जस्तै स्थानवाचक क्रिया विशेषण, कालवाचक अथवा समयवाचक क्रिया विशेषण, परिमाणवाचक क्रिया विशेषण, त्यस्तै रीतिवाचक क्रिया विशेषण र कारणवाचक क्रिया विशेषण गरी 5वटा क्रिया विशेषणका प्रकारहरू रहेका छन्। सबैभन्दा पहिले हामी स्थानवाचक क्रिया विशेषणको बारेमा चर्चा गरौँ। स्थानवाचक क्रिया विशेषण कुनै पनि काम सम्पन्न भएको ठाउँ वा परिवेश बुझाउने शब्दलाई स्थानवाचक क्रिया विशेषण भनिन्छ। जस्तै कुनै पनि काम सम्पन्न भएको ठाउँ अथवा स्थान अथवा परिवेश बुझाउने शब्दलाई के भनिन्छ त? स्थानवाचक क्रिया विशेषण भनिन्छ। जस्तै यहाँ, त्यहाँ, वर, पर, यता, कता, त्यता, तल, माथि, अघि, पछि, टाढा, नजिक, वारी, पारी, भित्र, बाहिर, जता, कहाँ, आम्ने सामने, सामु इत्यादि शब्दहरूले स्थानवाचक क्रिया विशेषण बुझाउने गर्दछ। त्यसैगरी उदाहरण रहेको छ घरको अगाडि रुख छ। अगाडि ठाउँलाई जनायो, अगाडि कुन ठाउँमा? अगाडिपट्टि, हैन। त्यसै गरी सुरेश भित्र गयो, कहाँ? भित्र, है त। ल, त्यसै गरी अर्को रहेको छ समयवाचक क्रिया विशेषण अथवा यसलाई कालवाचक क्रिया विशेषण पनि भनिन्छ। कुनै काम भएको समय बुझाउने शब्दलाई के भनिन्छ त? समयवाचक क्रिया विशेषण भनिन्छ। यसमा चाहिँ जस्तै बिहान, दिउँसो, बेलुका, साँझ, हिजो, आज, भोलि, पर्सि, भरे, सबेरै, सधैँ, कहिलेकाहीँ, पटक पटक, प्रतिदिन, चाँडै, छिटो, बिस्तारै, अहिले, पहिले, जब, यतिखेर, अचेल आदि शब्दहरू पर्दछन्। जस्तै उदाहरणको लागि रमेश सबेरै उठ्छ। कतिखेर, कुन समयमा? यहाँ वाक्यमा के जनाएको छ भने सबेरैले समय जनाएको छ, सबेरै उठ्छ। गीता आज पोखरा गइन्। कहिले, कुन समयमा? आज। त्यस्तै म भोलि बजार जान्छु। यसरी हामी समयवाचक क्रिया विशेषण प्रष्टसँग बुझ्न सक्छौँ। ल, त्यसै गरी अर्को रहेको छ परिमाणवाचक क्रिया विशेषण। परिमाणवाचक क्रिया विशेषण, परिमाण भन्ने बित्तिकै कुनै पनि कार्यको परिमाण वा मात्रा बुझाउने शब्दलाई परिमाणवाचक भनिन्छ, परिमाणवाचक क्रिया विशेषण भनिन्छ। जस्तै कति, यति, उति, हैन। जस्तै अलिकति, थोरै, धेरै, साह्रै, ज्यादै, प्रशस्तै, खुब, बहुत, यति, त्यति, जति, कति, पुरै, मनज्ञ, मात्र, बिछट्टै, अत्यन्त, एकदम, झन, औधी, अलिकति, अलिअलि, ठिक्क आदि। यसले के बुझाउँछ? परिमाण बुझाउने गर्दछ। यी शब्दहरू परिमाणवाचक क्रिया विशेषण अन्तर्गत पर्दछन्। ल, त्यसै गरी उदाहरण रहेको छ। उदाहरणबाट हामी प्रश्न हुन सक्छौँ। हामीले प्रशस्त पानी पिउनु पर्छ। कति? प्रशस्त, परिमाण भयो। त्यस्तै गरी तरकारी खेतीबाट मनज्ञ आम्दानी हुन्छ। मनज्ञ आम्दानी हुन्छ। त्यस्तै मनज्ञ के भयो त? मनज्ञले के जनायो? परिमाण जनायो, है त। ल, त्यस्तै गरी अर्को रहेको छ रीतिवाचक क्रिया विशेषण। रीतिवाचक क्रिया विशेषण भनेको के हो? कुनै पनि काम गर्ने ढाँचा, तरिका, पद्धति वा प्रक्रिया बुझाउने शब्दलाई रीतिवाचक क्रिया विशेषण भनिन्छ। जस्तै कुनै पनि काम गर्दा गर्ने तरिका, पद्धति अथवा प्रक्रिया के हो अथवा कसरी भइरहेको छ भन्ने जनाऊ। जस्तै यसरी, कसरी, जसरी, यसो, उसो, त्यसरी, एक्कासी, मुसुक्क, टुप्लुक्क, सुटुक्क, फटाफट, अकस्मात, भुसुक्क, बल्ल आदि यस्ता शब्दहरू रीतिवाचक क्रिया विशेषण अन्तर्गत पर्दछन्। त्यस्तै गरी उदाहरण रहेको छ, नवीन फटाफट आयो। कसरी आयो? फटाफट आयो, तरिका। त्यस्तै गरी नितेश सुटुक्क गयो। यसरी हामी उदाहरणबाट प्रष्ट रूपमा बुझ्न सक्छौँ। वाक्यहरूमा फटाफट, सुटुक्क के हुन् त? रीतिवाचक क्रिया विशेषणहरू हुन्। त्यसै गरी अर्को रहेको छ कारणवाचक क्रिया विशेषण। क्रियाको कामको कारण, प्रयोजन अथवा अवस्था बुझाउने शब्दलाई कारणवाचक क्रिया विशेषण भनिन्छ। जस्तै यो किन भन्ने प्रश्नको उत्तरमा आउँछ, है त। क्रियाको कारण के हो अथवा त्यसको प्रयोजन बुझाउने शब्द छन् भने त्यस्ता शब्द के अन्तर्गत पर्दछन् त? कारणवाचक क्रिया विशेषण अन्तर्गत पर्दछन्। जस्तै पढ्न, लेख्न, घुम्न, भएकाले, गएकाले, हुनाले, भन्नाले, देखेकाले, परेकाले आदि। जस्तै उदाहरणका लागि हेमन्त पढ्न विद्यालय गयो, किन गयो?
भनेपछि पढ्न गयो, कारण हो। कारण के हो? किन विद्यालय गयो? पढ्नका लागि विद्यालय गयो। त्यस्तै गरी पानी परेकाले चिसो भयो। किन चिसो भयो? पानी परेकाले भयो। यी वाक्यहरूमा पढ्न, परेकाले के हुन् त? कारणवाचक क्रिया विशेषण हुन् है त। ल,
प्रश्न रहेको छ जोडा मिलाउने प्रश्न। जस्तै दिएका यहाँ त्यहाँ कुन क्रिया विशेषण अन्तर्गत पर्दछन्, त्यसैगरी आज भोलि कुन क्रिया विशेषण अन्तर्गत पर्दछन्, त्यसैगरी कसरी जसरी कुन क्रिया विशेषणहरू हुन्, प्रशस्तै खुब कुन क्रिया विशेषण अन्तर्गत पर्दछन्, त्यसैगरी गएकाले हुनाले कुन क्रिया विशेषणहरू हुन्। जस्तै यहाँ त्यहाँ कुन क्रिया विशेषणहरू हुन् त? यहाँ त्यहाँ स्थानवाचक क्रिया विशेषण। त्यसैगरी आज भोलि कुन क्रिया विशेषणहरू हुन्? यी चाहिँ समय जनाउने समयवाचक क्रिया विशेषण। त्यसैगरी कसरी जसरी कुन क्रिया विशेषणहरू हुन्? रीतिवाचक क्रिया विशेषणहरू। त्यसैगरी प्रशस्तै खुब कुन क्रिया विशेषण हुन् त? परिमाणवाचक क्रिया विशेषणहरू हुन्। त्यसैगरी गएकाले हुनाले कारणवाचक क्रिया विशेषणहरू हुन्।
भिडियो कस्तो लाग्यो? यदि भिडियो राम्रो लाग्यो भने कृपया भिडियोलाई लाइक गर्न, सेयर गर्न र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त धन्यवाद।